खै फुलको त के लिनु होला र?
होइन, लिनुपर्छ नि अनि तपाईँले कहाँदेखि चाहिँ गाडी राख्दै हुन्छ बाइक।
फुल चढाएर
लास्सो फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर होइन। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र आज चाहिँ हामी केर्खाबाट जाँदैछौँ बिर्तामोडतिर होइन, र त्यहाँ काम छ अलिकति, त्यो यातायात कार्यालयमा काम छ र के कस्तो हुन्छ त्यहाँको होइन, के कस्तो छ सर देखाउने छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी, र सक्दो सेयर पनि गरिदिनु होला भन्दै मेरो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ, हेर्दै गर्नु होला। है हामी चाहिँ यहाँबाट अब लाग्यौँ होइन, अब सर र हामी यहाँबाट माथि चोक भेट्दैछौँ, अनि चोकदेखि चाहिँ हामी उकालो तेर्सो लाग्छौँ पूर्वपट्टि। र एकदम जाडो जाडो छ है, एकदम धुम्मेको छ, जाडो छ, हुस्से छ है, एकदम पुरा चिसो न चिसो छ। आज घाम लागेको छैन, एकदम जाडो छ। र अहिले 9:50 हुन लागेको छ, 9:50 जानु लागेको छ। र अहिले केर्खा चोकमा आइपुग्यो, अब हेर्दै गर्नु होला। हामी चाहिँ रैला तरिकाले जाँदैछौँ है, जाडो छ। र हामी यहाँबाट क्रस गर्दैछौँ, क्रस गर्ने काम भइसक्यो। अब हामी रैला तरिकाले यहाँबाट जान्छौँ। आज गाडी पनि पातला पातला छ।
स्ट्यान्ड हो केर्खाको।
अब चाहिँ हाम्रो लक्ष्मीले भन्छ है ल, यो स्कुलमा चाहिँ आज यो स्कुलमा के भएछ बन्द भएछ, पुलिसहरू पो छ यहाँ।
बाटो बनिरहेको छ, बनेको आएको छ, एकदम तीव्र रूपमा। टक्कसँगले माइदराको चलाएको होइन, यता ट्रक जाने बाटो हो। हाम्रो आमाले चाहिँ बोलाउँदै हुन्छ हौ मलाई चट्टसँगले। फुल सजाएर राख्नुभएको रहेछ नि आमाले, कति मजाले।
सजाएर राखेको फुल मात्रै लाने,
यो फुल मात्रै पाइँदैन आमा? हजुर, फुल मात्रै दिनु न मलाई,
लानु न त
म चाहिँ फुल मात्रै। तल झर्ने होइन कि माथिदेखि नै यसो।
चढाउने।
अँ हुन्छ, त्यति भयो मलाई, धेरै पनि चाहिएन। आमाले मलाई फुल दिँदै हुनुहुन्छ।
ल ल प्रसाद लानुहुन्न होला, 5को लानु होला,
ल पाँचकै दिनु, पाँचवटै दिनु।
टाढै जाने हो।
होइन, यहीँ बिर्तामोड, त्यही फुल भएको ठाउँमै लगाइदिनु न। कति भयो मेरो?
पाँचवटा। खै फुलको त के लिनु होला र?
होइन, लिनुपर्छ नि अनि तपाईँले कहाँदेखि यसो जाँदाखेरि अब बल्ल बल्ल हामी त उता आउनु चाहिँ पाँच थरबाट आएको कि।
फुल चढाएर। ए
अनि नि कति वर्ष पुग्नुभयो तपाईँ?
म त पुगेँ नि 63 वर्ष।
ए बिहानै आउनु भएर फुल बेच्दै हुनुहुन्छ।
63 वर्ष। हजुर।
ल धन्यवाद तपाईँलाई। हेर्दै हुनुहुन्छ हाम्रो फुल बेच्ने हजुरआमाले। पानी बगेको ठाउँमा रोक्नु। हामी चाहिँ पूजा गर्ने आज खासै रहेनछ, ठ्याक्कै पानी बग्दै गरेको रहेछ। सुरुमा बिस्तारै रोक्नु ल, बिस्तारै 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 यहीँ पर्छ है। सन्तोषले पनि यहाँ माई खोलामा फुलपाती चढाउँदै हुन्छ चट्टसँगले खोलामै पुग्ने गरी। है माई भगवती हाम्रो यो पूर्वको पूजा यात्रा एकदम सफल गरेर फुल भएछ, त्यति चाहिँ लगेर जानुहुन्छ।
हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ माईधारमा, माई पुलमा छौँ अहिले चाहिँ। र देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा गाडीहरू एकदम होइन, एकदम चिसो छ।
चिसो आज घाम नलाग्ने रहेछ नि। ल ल अब चट्टसँगले फुलबाट चाहिँ जाउँ। हामी चाहिँ फुलहरू चढाएर अब हिँड्नु लागिसक्यौँ, पूर्व बिर्तामोडतिर जाँदैछौँ। पुसको बेलामा खासै कुरा गर्ने मान्छे नहुँदो रहेछ, चिसो महिना पनि हो, अनि पुस भनेको अलिक खासफुस पनि हो, त्यही भएर होला। हामी चाहिँ यातायात कार्यालय आइपुग्यौँ भर्खरै मात्रै। ठ्याक्कैसँग सिधै बाटो आइएछ।
आउँछ सिधै आउँछ ल।
नसोधिकन चिसोको माहौल एकदमै तीव्र रूपमा छ। कता हो हामी? है यहाँ गाडी पार्क गर्दै खोज्दै हुन्छ है।
हिँड्ने ठाउँ चाहिन्छ अरे होइन।
यहाँ चाहिँ सेपिन यताबाट पनि छिर्न त छिर्छन् होला नि। यहाँ चाहिँ गाडी राख्दै हुन्छ बाइक।
हामी चाहिँ यातायात कार्यालयमा आइसकेको छौँ होइन। र पहिले जस्तो अलिक त्यति साह्रो चाहिँ रहेनछ, भिड रहेनछ होइन। यातायात कार्यालय चाहिँ त्यता पर र यता त्यति साह्रो भिड चाहिँ छैन, देख्न सक्नुहुन्छ। हेर्दै गर्नु होला अब के कस्तो हुन्छ होइन। चट्टसँगले
है गाइस, हामी चाहिँ अब यातायात कार्यालयबाट चाहिँ काम सकेर फर्किँदैछौँ। यस्तो साह्रो भिडभाड छ यहाँनिर चाहिँ चाहिने बारेमा।